नेपालको चलन यही सिकेर आएको बदमासहरू।
अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन।
जति बोले पनि बोली मलाई त्यो जति गर्नु, जति कराउने पनि कराउनु, जति कराउने पनि कराउनु। आज पनि फेरि यो पार्टी भित्र के आज
नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिने पनि मान्दैन, भाँड्न पनि मान्दैन।
कसैको आज कुनै कस्तो छ र ठिक पार्दैन, ठिक पार्नुपर्छ, धन्यवाद।
हामी यहाँ मनाइरहेका छौँ। म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आत्मसम्मान जगाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसमा म कृतज्ञता पनि भन्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले अत्यन्तै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई यस्तो खुसी लागेको छ कि नेपाली देशका चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छु। साथीहरू, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टाचार कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एक अर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिने पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा गीत बजाउनु पर्ने दमाम बजाएर पनि गर्नुपर्छ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुर्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको हुँ।
म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ। किनभने यसका जरा इतिहासमा भएका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बढाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उभाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो सुदूरपश्चिममा शाहको यात्रामा। यो ऐतिहासिक जिल्ला हो। यो दशरथ चन्द्रको जन्मभूमि चाडमा भएका हुन्छन्। उहाँका हजुरबाहरूको खडादेखि चन्द्रशेखर जन्मेको थियो। त्यस्तै गरेर वीर दशरथ पन्तको भूमि हो। यो भूमि अब नेपालको इतिहासको संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण सिद्धमय समृद्ध नेपाल बनाउन काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर कार्यक्रममा पाल्नुभई कार्यक्रमको गरिमा बढाइदिनु।
तपाईँहरू जति बोले पनि बोल्नु भनेको के जति गर्ने गर्नुहोस्, जति कराउने पनि कराउनु, जति कराउने पनि कराउनु। कार्यक्रम छैन, कार्यक्रम छैन, कार्यक्रम भइहाल्यो, कार्यक्रम छोड्ने थाहा छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू गौडा खेल्न आएका छन्, न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न गौडा खेल्न दिन्छन्। यस्ता आफ्नो कार्यक्रम विफलहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो यो। यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यसकारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, यसै कारण चाहिँ नि अब तपाईँहरू बेहोरा खेल्न आउनुभयो होला, बेहोरा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माध्यमहरूले विशेष महत्त्व दिएर हामी आएर देउवा केन्द्रित त्यसैले हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो श्रद्धा व्यक्तित्व हुनुहुन्छ र हार्दिक सम्मान अर्पण गर्दछु। अब भने धन्यवाद ज्ञापन गरिदिन हुन
धन्यवाद। तर तम बाहेक के धन्यवाद? यो त मजा नआयो यार। तम हो कसरा पश्चिमकै त हो, त संस्कृति नै हो यो। अनि के मजाक हो? धन्यवाद। पख पख मै कुरा गर्नु तम पुइ गर्नु छलफल बाँकी यो राजनीति नै हो। यस समारोहका अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री गइसके काकालाई त मैले फोटो खिचाउने 50 साल के मजाक हो यो? कसरी हुन्छ संस्कृति थाहा छ? कसरी हुन्छ संस्कृति? संस्कृति भनेको के हो? यो संस्कृति 52 सालदेखि हामी गरिरहेको छौँ, मजाक हो? मजाकले भइरहेछ यो जमघट। आज देश विदेशमा गइरहेको छु, मजाक हो? तपाईँहरू मान्नुहुन्न, आग्रह गर्नु। संस्कृति बचाउन कत्रो भूमिका खेलिरहेको छ हामी। के हो यार तमासा? साथीभाइ, मैले तपाईँलाई आग्रह गर्छु, आग्रह तपाईँलाई एउटा स्वतन्त्र हो क्या हो? हामी को हो? राजनीति अलग हो भाइ, प्लिज। राजनीति अलग हो। तपाईँहरू यदि कसै घुसपैठ गरिदिनु राम्रो होइन। कोही तमसितको मान्छे हो लाग्छ।
आफ्नो
भावनाको
नेता चाहिँदैन, यति कुरा तपाईँ नेता चाहिँदैन, कार्यक्रमको आउनुहुन्छ,
भावनाको कदर गर्नुहुन्छ। आजसम्म आज 45 वर्षपछि
तर नेता चाहिँदैन, हाम्रो एउटै हो,
आज गौरा पर्वको विषयमा तपाईँ पछि भइरहेका छौँ, औपचारिक गर्छौँ।
हामी सुदूरता कहिले
आशा गर्छौँ
युवा एक युवा
हामीलाई गर्व छ, हम सुदूरपश्चिमका चार मध्ये विरुद्धमा हामी अगाडि बढ्नेछौँ। आज हामीलाई गर्व छ। आज अमेरिकामा के पहिले आज उहाँहरूले सहयोग गरे, मैले गौरा पर्व गएको। मैले आग्रहपूर्वक म एउटा संयोजकको नाताले भनिरहेको तम मैले हात जोडेर भने, तर आज भयो मैले तपाईँलाई आएँ भने यो भाइ बिन्ती छ। अब कसैको
संरक्षण समूहले 27 वर्षदेखि गर्यो, तपाईँहरूको अराजक व्यक्तित्वले भएन। यसको लागि धेरै दुःख गरेका छौँ। यसर्थ सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद। अब हामी।
बतास चली जाऊ, बादल फाटी घाम लागि जाऊ, बतास चली जाऊ, गौराको आशीर्वाद लागौ, उज्यालो बलिजाऊ। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि तथा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापतिज्यू, मञ्चमा रहनुभएका माननीय मन्त्रीजी लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ निकै छौ क्या? मेघले त रुझ्यानो कोही शुभकामना छरौँ। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। भरियोस् भाव घट घटमा जन्मभूमिको सेवा गरिने यतै। गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, बढोत्तरी होस् संस्कृतिको हटुन् सबै दुर्मति। आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, नआओस् कुबुद्धि बिस्याउने आफ्नै खाने थालमा। युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको बनी, युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको बनी, नझुको स्वाभिमान कहिल्यै जगतमा कति निरीह भनी।
इतिहास जीवितै छ हेर सबले, मेटिन्न दुष्ट्याइ गरी। इतिहास जीवित छ हेर सबले, मेटिन्न दुष्ट्याइ गरी। छुट हुन्छ कसरी विधियुक्त सुशासनमा गर्न यहाँ मन परी। कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ। कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ। गौरा पर्व खुसीले सबै शुभ कामना छरौँ। गौरा देवीले सुदूरपश्चिम जाने बाटो नभत्कौ, कर्णालीको बाटो ठाउँ ठाउँ पहिरो गएको छ, ढुङ्गा लोटेका छन्, मान्छे मरेका छन्। त्यो कर्णालीको राजमार्ग राम्रो होइजाऊ। हाम्रा कर्णालीबाट बिजुली निकाल्ने भन्यो, 15 वर्ष भइगयो त्यहाँ निस्कँदैन। हाम्रा गौरा देवीले छाटाइ त्यो कर्णालीमा बिजुली निकाल्नलाई हामी सबैलाई बुद्धि दिउन्। हाम्रा महाकालीका पर इजरायल गएका, गाजामा गएका वहीँ पुडा हराएका छन्। हे गौरा माता, हाम्रा ती विपिन जोशी छाट्टै हाम्रा नेपालमा फर्किन्छन्। सरकार पनि त्यहाँबाट लागि जाऊ। हाम्रा त्यहाँका मान्छे काम नपाएर भारत जाँदा छन्, खाडीका मुलुक जाँदा छन्। यस्ता यस्ता कर्मठ यत्र बलिया हात भएका मान्छे यही नेपालै काम पाइहेलन्। जग्गा बाँझा छन्, घर खाली छन्, बुढाबुढी घरुडा रुँदा छन्। हे गौरा माता, हाम्रा आमा बाबु बाजे बज्याले रुन नपडौ। अमरगढी किल्ला छ, नेपालीको कहिल्यै शिर झुकेन। हिम शैल शिखरमा बस्ने हे गौरा माता, अब यही देशको शिर कहिले नझुकौ। जो झुकाउनु खोज्दछ उइकै टाउको झुकाउ। समय झिक्का छी, हामी पर धेरै टाढाका सुदूरपश्चिमका मान्छे, हामी धुनकुटाको धाननाच पनि राम्रो मान्दा, तराईको छठ पनि राम्रो मान्दा, उधौली पनि राम्रो मान्दा, उभौली पनि राम्रो मान्दा, माघी पनि राम्रो मान्दा, कौडा पनि राम्रो मान्दा, हाम्रो काठमाडौँका सबै चाडपर्व पनि हाम्रो राम्रो मान्दा। किन भनेपछि नेपाल रहेपछि पो हामी रौली, हामी सुत्ता। हाम्रो गौरा पर्व पनि त्यस्तै, हाम्रो देशलाई चिनाउने, हामी सुदूरपश्चिमका मान्छेलाई चिनाउने, हामी सबैको कल्याण र भलो गर्ने हाम्रो पर्व हो। तपाईँ सबैलाई निको होइजाऊ, तपाईँ सबै राम्रो माने। अहिले मेघले पनि यो कार्यक्रम माठा सुरु भयो। अब तपाईँ सबैलाई शुभकामना दिँदै म के भन्दछु भने, घर पनि रित्तिन लाग्या बाँझा भइगया खेती, घर पनि रित्तिन लाग्या बाँझा भइगया खेती, मन्त्री भई के हात्ता भया देशै बिग्रेपछि। अन्तमा तपाईहरू सबैको, तपाईँ सबै निका भया, कसैलाई पनि अहिलेको यो बाँदरलाई लाग्ने रोग एमपक्स नलागौ, डेङ्गुको ज्वरो कसैलाई नआऊ, हाम्रा नेपालका पाखा पहरामा कसैलाई अल्लो बल्लो नलागौ। तपाईँलाई झिक्कै मनभरिको यही शुभकामना दिँदै अब भरेका वर्ष भेटुली, अहिले बिदा पाउँ। नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण शुभकामना राखिदिनु भएकोमा पूर्व प्रधानमन्त्री।